ल ए अन्त साथीहरू, धरानको अकबरे आज यसलाई यस्तो दामी पारामा सिम्पल अचार बनाउँछु ल। यसलाई चाहिँ अब यहाँ धुनुपर्छ। यो भेट्नालाई चाहिँ छुटाउनु हुँदैन, यत्तिकै राख्नुपर्छ है भेट्नालाई। अब यसलाई हल्कासँगले सफा गर्यो। मेरो चाहिँ अलपत्रै छ है। यो बारीबाट भर्खर टिपेको इस्कुस हो है, भर्खर ल्याएको भर्खरै। अम्बक पनि छ है, भर्खर बारी खनेर आएको म चाहिँ। अनि यसरी भाँडाहरू सबै बेलुका धोएर घोप्टाएर आएको छु है। अनि यहाँ हेर्नु होला मेरो फुल यस्तो दामी पारामा राखिएको छ। यहाँ चाहिँ चना भिजाएर आएको छु बेलुकाको। अब यसलाई म के गर्छु भने, यो चाहिँ मेरो टी सर्ट भयो, यसलाई चाहिँ यहाँ राखेर यसलाई छोपिदिन्छु है। यो पानी सोसिन्छ नि त मजाले। ल एकछिन यतिकै हुने गरोस्। अब यो चाहिँ मेरो दुध उम्लिँदैछ दामी पारामा। अब यसलाई म यहाँ राखिदिन्छु है। घाम मजाले लागेको छ। ल अब एकै घन्टाको लागि चाहिँ यसलाई म यसरी घाममा राखिदिँदैछु साथीहरू, नाङ्लोमा राखेर। अब अघि यसलाई मैले पानीमा पखालेको थिएँ, अनि अलिअलि कति पानी लागेको हो कि भन्ने यसरी सफा गर्नुपर्छ हल्कासँगले। यस्तै हेर्नु ल, पटिलो पटिलो छ अकबरे चाहिँ। यो चाहिँ हाम्रो मर्सी बहिनीले दिएको है। अब यसलाई म यहाँ सुकाएर राखिदिन्छु। ल साथीहरू, यो फुल पनि फुलेछ, कस्तो दामी देख्छ कि फुल चाहिँ नि। यो चाहिँ मलाई शान्ति दिदीको ल्याएको है। कस्तो मजाले फुलेछ, यता पनि फुलेछ, दामी देख्छ घाममा चाहिँ। तिनवटा आयो, यस्तो पिरो छ कि आमामामामा। ल यहाँ सुकिरहेछ अकबरे चाहिँ। अब एक घन्टा भइसक्यो है, मजाले घाममा राखेर चाहिँ मैले अब चाहिँ लान्छु तलतिर। ल हेर्नु कस्तो दामी पारामा है, दसैँ घाम लागेछ, आकाशहरू सफा एकदम दामी भएको छ। अब चाहिँ यो भेट्नासितै हालिदिनुपर्छ साथीहरू। यो भेट्ना चाहिँ निकाल्यो भने चाहिँ सबै अचारहरू कुन्छ होइन, यहीँबाट हो नि त किरा लाग्ने किरा पस्ने। यसरी हालेँ मैले चाहिँ। मैले एक घन्टा मात्रै सुकाएकै गाइसहरू, ओइलो नै दिनु हुँदैन, ओइलो भने चाहिँ फेरि यस्तो मजाले बस्दैन के। ल यस्तो गरेर राख्यो मैले ठ्याक्कै यसलाई, यसको भाँडा आउनु सक्यो भएछ। ल अब यसलाई नुन हाल्नुपर्छ है। अब चाहिँ नुन हाल्दैछु म चाहिँ, नुन चाहिँ धेरै हाल्दिनँ म, 2 चम्चा मात्रै हाल्छु। ल यो अब यसमा पानी राख्छु है। पानी पनि यहाँ चाहिँ नुन पानी हाल्यो भने चाहिँ खोर्सानी बिग्रिँदैन है साथीहरू, यति चाहिँ कुरा याद। ल हेर्नु त साथीहरू, मेरो खोर्सानी चाहिँ रेडी भयो है। अब यसलाई चाहिँ घाममा राख्नु हुँदैन फेरि, यसलाई चाहिँ भित्र राख्नुपर्छ। घाममा राख्नु सबै पसिना कुन्छ फेरि है। अब यो चाहिँ 10-12 दिनपछि खान पर्छ अनि ठिक्क हुन्छ।
ल रेडी भयो है अकबरे खोर्सानीको अचार चाहिँ। मैले चाहिँ यसरी राखेको छु, हजुरहरूले चाहिँ कसरी राख्नुहुन्छ है। यसरी चाहिँ कहिले बिग्रिँदैन पनि। अनि यो डल्लो डल्लो यस्तो सिँगै सिँगै बस्छ, खानु त फेरि यसलाई टक टक झिकेर खाने हो। ल मेरो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.